ओमप्रकाश पुनज्यू, यहाँलाई नयाँ संवादमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
के सिलसिलामा यहाँ इलाम आउनुभयो?
अहिले पार्टीले देशव्यापी रूपमा सुरु गरेको सङ्गठन सुदृढीकरण तथा विस्तार अभियानको सिलसिलामा हामी पूर्वमा आइपुगेका छौँ।
यो अलिकति जानकारी गराइदिनुहोस् न, यो सङ्गठन सुदृढ तथा विस्तार अभियान 2 को बारेमा।
होइन, अहिले देशमा राजनीतिक र सांस्कृतिक प्रतिक्रान्ति भएको छ। देश पुरानै खालको संसदीय व्यवस्थामा फर्किएको छ, जसका विरुद्ध हामी लड्यौँ, जनयुद्ध लड्यौँ। आज जनयुद्ध लडेको एउटा हाम्रो एक हिस्सा, नेतृत्वको एउटा हिस्साले फेरि यही पुरानै खालको संसदीय व्यवस्थामा आत्मसमर्पण गरिसकेपछि र संसदीय पार्टीहरूले हामीसँग भए गरेका अथवा विगतमा माओवादीसँग भए गरेका सहमतिहरूलाई उल्ट्याएर फेरि पुरानै व्यवस्थामा ल्याइसकेपछि यो व्यवस्थाले देश र जनताको हित गर्दैन, राष्ट्रलाई सम्बोधन गर्न सक्दैन, फेरि पुरानै सङ्कटतिर लिन्छ भनेर हामीले जो भनेका थियौँ र त्यो अहिले देखियो। त्यसो भए हामीले जनतामा हामीले चाहिँ अहिले यो सङ्कट जो छ, यो सङ्कट भनेको चाहिँ कुनै पार्टी विशेषको कुरा होइन अथवा कुनै सामान्य खालको राजनीतिक कुरा चाहिँ होइन। यो मूल रूपमा संसदीय व्यवस्थाको दोष हो। यो सङ्कट ल्याउने कारण पनि संसदीय व्यवस्था नै हो। त्यस कारणले गर्दाखेरि यो संसदीय व्यवस्था रहँदासम्म देश र जनताको सङ्कट यथावत रहन्छ। त्यसो भए भने अब यसको विकल्पमा वैज्ञानिक समाजवाद चाहिन्छ। यसको लागि जनताको अभिमत के छ त? अहिलेको व्यवस्थाप्रति, सरकारप्रति जनता कति सन्तुष्ट छन् त? यो खालको चाहिँ अध्ययन पनि गर्ने र हामीले हाम्रा कुरा जनतामा पनि भन्ने र त्यही अनुसार सङ्गठन विस्तार गर्ने र चाहिँ हामीले समाजवादी क्रान्तिको तयारीको लागि चाहिँ अगाडि बढ्ने भन्ने उद्देश्यले नै हामीले यो सङ्गठन सुदृढीकरण तथा विस्तार अभियान 2 चलाएको हो।
तपाईँले भन्नुभयो नि यो वैज्ञानिक समाजवादको कुरा, तपाईँहरूले परिकल्पना गरेको वैज्ञानिक समाजवाद चाहिँ कस्तो?
हजुर, हामीले परिकल्पना गरेको वैज्ञानिक समाजवाद भनेको जो राजनीतिक अहिलेको व्यवस्था छ, यो सबै कुरा डनवाद र धनवादमा आधारित छ र यसलाई चाहिँ विदेशी साम्राज्यवादी पुँजीवादी शक्तिहरूले चलाइरहेका छन्। हेर्दाखेरि त हाम्रो आफ्नो सरकार जस्तो, हाम्रा आफ्ना नेता जस्ता, होइन, आफ्नो प्रशासन, आफ्नो सुरक्षा जस्तो छ। तर टोटल कुरा के छ भन्दाखेरि साम्राज्यवादी पुँजीवादीहरू शक्ति राष्ट्रहरूको नियन्त्रणमा चाहिँ यो छ, देश सार्वभौम छैन। त्यसले गर्दाखेरि पहिलो कुरा यो छ र यसबाट मुक्ति पाउनुपर्छ भन्ने कुरा छ। दोस्रो कुरा चाहिँ नेपालको अर्थव्यवस्था कस्तो रह्यो अहिले भन्दाखेरि पुरै दलाल पुँजीवादी, निगम पुँजीवादले चाहिँ कब्जा गरेको अर्थव्यवस्था रह्यो। यसबाट हामीले देशलाई, जनतालाई मुक्त गर्नु छ। तेस्रो कुरा के छ भन्दाखेरि यहाँ जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय जो समस्याहरू छन्, यो समस्याको जग भनेको के हो त भन्दाखेरि दलाल पुँजीवाद नै हो। त्यसो भए भने समाजवादले के गर्छ भन्दाखेरि ल्यान्ड टु the टिलरको सिद्धान्तको आधारमा जमिन जनताको स्वामित्वमा राख्ने, कोही अथवा कोही पनि जनता घरबारविहीन र जमिनविहीन नहुने, पहिलो कुरा यो गर्छ। दोस्रो कुरा स्वास्थ्य र शिक्षामा जनताको पूर्ण अधिकार, कोही पनि जनता स्वास्थ्य र शिक्षाबाट वञ्चित नहुने, दोस्रो कुरा यो गर्छ। तेस्रो कुरा चाहिँ कोही पनि जनताहरू जातीय हिसाबले उत्पीडित नहुने, सबै जातिहरूलाई चाहिँ आफ्नो जातीय सम्मानसहित बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्छ। चौथो कुरा चाहिँ यसले लिङ्गीय कुरा, जो पुरुष महिलाको अधीनमा रहने वा महिला पुरुषको अधीनमा रहने, यो भनेको चाहिँ सम्पत्ति सम्बन्धको कुरा हो, पुँजीवादी सम्पत्ति सम्बन्धको कुरा हो, यो चाहिँ यसलाई अन्त गरिदिने कुराहरू छ। र पाँचौँ कुरा हामीले के गर्ने भनेका छौँ भन्दाखेरि नेपालको साधन स्रोत जल, जङ्गल र जमिनलाई चाहिँ जनताको स्वामित्वमा ल्याउने र देशमा औद्योगिक चाहिँ क्रान्तिलाई अगाडि बढाउने, होइन, त्यसपछि गएर चाहिँ यो देशलाई समुन्नत र समृद्ध बनाउने र अहिले जो खालको चाहिँ विभेद जनताले भोगिरहेका छन्, यो सम्पूर्ण विभेदबाट चाहिँ जनतालाई, देशलाई मुक्त गर्ने यो वैज्ञानिक समाजवादी क्रान्तिको चाहिँ उद्देश्य रहनेछ।
यो कुरा त तत्कालीन नेकपा माओवादी 2052 साल फागुन 1 गते जो जनयुद्धको घोषणा गरेर जङ्गल पस्दै गर्दाखेरि होइन, त्यति बेला तपाईँहरू एकै ठाउँ हुनुहुन्थ्यो होइन, त्यति बेलादेखि उठाएको कुरा हो नि। अब अहिले त त्यो कुरा त अब कार्यान्वयन भएको देखिँदैन। त्यतिखेरको जनयुद्धको नेतृत्वकर्ता अहिले सरकारमा हुनुहुन्छ, करिब करिब दुई तिहाईको नेतृत्वमा उहाँहरू सरकार सञ्चालन गर्दै हुनुहुन्छ होइन। अब तपाईँहरू त्यहाँबाट बाहिरिनु भएको छ अहिले, अब फेरि पनि त्यही हुने स्थिति त होला नि त होइन?
होइन, एकदम जेन्युन कुरा उठाउनु पऱ्यो, यो सही कुरा पनि हो। यो हामीले 52 सालमा उठाएको कुरा मात्रै होइन, यो त 2007 सालमा नेपाली काङ्ग्रेसले उठाएको कुरा हो। प्रजातान्त्रिक समाजवादको कुरा, जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको कुरा, होइन। त्यसपछि हरेक नेपाली जनताको एउटा बस्न लायक आरामदायक घर होस्, जोती खान पुग्ने खेत होस्, एक हल चाहिँ त्यो खेत जोत्ने राम्रा गोरु हुन्, दुध खानलाई दुहुनो गाई वा भैँसी होस्, स्कुल पढ्ने छोराछोरी पढ्ने स्कुल होस्, उपचार गर्ने अस्पताल होस्, यो कुरा हो नि त। त्यो भनेर तिन तिन पटक हतियार उठायो नेपाली काङ्ग्रेसले, तर उसले पनि धोका दियो। 28 सालमा झापालीहरूले त्यही भने, अहिलेका साबिक एमालेहरूले के त्यही भने, पूर्वमा one unit one square one area one action भनेर एक्सन चलाए, कारवाही गरे, सामन्तहरूलाई टावा काट्दै हिँडे, होइन, नयाँ जनवाद वैज्ञानिक समाजवाद भनेर भने उनीहरूले पनि यो कुरा छोडे। र 52 सालमा चाहिँ त्यही एमाले काङ्ग्रेसले छोडेको क्रान्तिको अधुरो सपना र उनीहरूले फालेकै हतियारबाट हामीले यो क्रान्ति सुरुवात गरेका हौँ नि त। तर अहिले फेरि हाम्रो नेताहरू पनि के गरे भन्दाखेरि जब शक्तिमा आफ्नो चाहिँ शक्तिमा पुगे, राजनीतिक चाहिँ मूलधारमा चाहिँ पुग्ने स्थिति सिर्जना भयो, फेरि पुरानै वर्ग राणाका विरुद्ध लडे, पञ्चायतका विरुद्ध लडेका जो शक्ति थिए तिनीसँगै आत्मसमर्पण गरेर पुँजीवादीहरूसँग पनि चाहिँ सम्झौता गरेर हाम्रो बाबुराम प्रचण्डहरूले धोका दिए। त्यसो भए कुरा के त भन्दाखेरि आखिरी चाहिँ काङ्ग्रेसले दिएको धोकालाई पनि एमालेको नाममा अथवा पूर्व मालेको नाममा चाहिँ उठ्यो होइन, तिनले दिएको धोका माओवादीको नाममा उठ्यो। अहिले फेरि बाबुराम र प्रचण्डहरूले दिएको धोका अथवा पुराना शक्तिहरू जो चाहिँ नेतृत्व नेताहरूले जो धोका दिए त्यसको फेरि मतलब उत्तराधिकारी प्राधिकारको रूपमा चाहिँ फेरि विप्लवको नेतृत्वमा क्रान्ति अगाडि बढायो। त्यस कारण तपाईँले भनेको कुरा कहाँ हो भन्दाखेरि धोका दिँदैन कि जनताले भन्ने के मतलब नेताले अथवा पार्टीले भन्ने क्वेसन चाहिँ जग जाहेर छ, किन अहिलेसम्म धोका पाएर आयो। उल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्ने छ नि एउटा भनाइ, अर्को चाहिँ जनतामा जति जोगी आए कानै छिरेका भन्ने कुरा पनि छ, यो चाहिँ हुन्छ।
हो।
तर फेरि कुरा के हो त भन्दाखेरि देश र जनताले मुक्ति नपाउँदासम्म, क्रान्ति सम्पन्न नहुँदासम्म त फेरि क्रान्तिकारी आन्दोलन अगाडि बढिरहेको छ। त्यसको नेतृत्व कसले गर्छ अथवा त्यो त्यसलाई चाहिँ लिड गर्ने चाहिँ ऐतिहासिक महापुरुषहरू को को जन्मिन्छन्, त्यो समाज र परिस्थितिले जन्माउने कुरा हो, आन्दोलनले जन्माउने कुरा हो। तर क्रान्ति चाहिँ विभेद रहँदासम्म, उत्पीडन रहँदासम्म त क्रान्ति त जग जाहेर अथवा चाहिँ त्यो आन्दोलन त अगाडि बढिराख्ने रहेछ। त्यसो भने हाम्रो कुरा के छ भन्दाखेरि जनताले नजित्दासम्म चाहिँ नि जतिसुकै नेताहरूले धोका दिए पनि, पार्टीहरूले धोका दिए पनि फेरि नयाँ शक्ति र नयाँ नेतृत्व जन्मिन्छ र त्यो अगाडि बढ्छ।
अब यो चाहिँ तपाईँले जुन काङ्ग्रेसले उठाएको कुरालाई निरन्तरता स्वरूप अहिले यहाँसम्म आएछ भन्ने भन्नुभयो नि, अब भोलि तपाईँ पनि फेरि सत्तामा पुगेपछि त्यही हुने होला।
हो
हिजो कङ्ग्रेस पनि सत्तामा गएपछि बिर्स्यो, एमाले पनि सत्तामा गएपछि बिर्स्यो, तत्कालीन माओवादी पनि सत्तामा गएपछि बिर्स्यो। तपाईँहरू यदि सत्तामा गयो भने त्यही होला नि त स्थिति, होइन?
होइन, यो सत्ता र सरकारको कुरा अलग हुँदो रहेछ। सत्ता अहिलेसम्म चेन्ज भएको छैन। राणाकालदेखि लिएर पञ्चायत हुँदैदेखि लिएर अहिले बहुदलसम्मको जो सत्ता संरचना छ नि, पुँजीवादी राज्य व्यवस्था भन्छ कि त्यसलाई चाहिँ, होल चाहिँ प्रशासनिक संरचनाको कुरा छ, अदालती संरचनाको कुरा छ, सैनिक संरचनाको कुरा छ, होइन। त्यसपछि गएर सामाजिक सम्बन्धका संरचना, आर्थिक अर्थतन्त्रको संरचनाको कुराहरू छ। यो के छ भन्दाखेरि एउटै वर्गले लिड गर्दै आएको छ। कहिले त्यसले जमिनदारको रूपमा लुट्यो, अहिले चाहिँ त्यो पुँजीपति भएर लुटिराखेको छ, त्यही वर्ग हो, होइन। त्यस कारणले गर्दाखेरि
तपाईँहरू त्यो वर्गभन्दा फरक हो, होइन?
हो, त्यस कारण सत्ता चाहिँ पुरानै खालको छ, त्यसमा सरकारहरू बदलिए। अहिलेको सरकार भनेको अहिलेको सत्ता कस्तो छ भन्दाखेरि यो पुँजीवादीको सत्ता हो, यो भनेको नेपाली काङ्ग्रेसको सत्ता हो। नेपाली काङ्ग्रेस अहिले सरकारमा छैन तर सत्तामा छ फेरि ऊ चाहिँ, होइन। तर कम्युनिस्टको अहिले सत्ता छैन, सरकारमा छन् कम्युनिस्टको नामका मान्छेहरू। त्यसो भए कुरा के हो त भन्दाखेरि चाहिँ हामी पनि चाहिँ त्यो सत्तामा पुग्ने कुरा होइन कि हामीले सत्ता बदल्नै सकेका छैनौँ। यहाँ चाहिँ कम्युनिस्टहरूले भनेको सत्ता बदलेकै छैन, सरकारमा कम्युनिस्टको नाममा पुगे। त्यसो भए मूल कुरा सत्ता बदलियो भने, जस्तै कम्युनिजम आयो भने, समाजवाद आयो भने चाहिँ त्यहाँ काङ्ग्रेस गएर चलाए पनि कम्युनिजमको नामसम्म चलाउने हो। अहिले पुँजीवादी जो काङ्ग्रेसको सत्ता हो नि, त्यो काङ्ग्रेस सत्तामा चाहिँ कम्युनिस्ट गए पनि काङ्ग्रेसले जस्तै गरेर चलाउने हो। त्यसो भए कुरा के हो भन्दाखेरि हामी त सत्तामा त पुगेनौँ हामी, तर सरकारमा गएर हेरेर यो सत्ता नबदल्दासम्म सरकारमा गएर केही हुँदो रहेछ भनेर फर्किया हो नि त हामी त, होइन।
यो सत्ता चाहिँ कहिले बदलिन्छ होला?
सत्ता त वैज्ञानिक समाजबाट आयो भने यो होल संरचना जो छ दलाल पुँजीवादी संरचना, यसलाई फाल्ने, यसलाई ध्वंस गर्ने, होइन। र नयाँ संरचना, स्ट्रक्चर नयाँ, जस्तो अदालत पनि जनअदालत बनाउनु पर्यो, सेना पनि जनताको सेना बनाउनु पर्यो, प्रहरी पनि जनताको प्रहरी हुन पर्यो, होइन। र सिङ्गो अर्थतन्त्र पनि दलाल पुँजीवादी जो अर्थतन्त्र छ त्यसलाई समाजवादी बनाउनु पर्यो। यस्तो भयो भने मात्रै यो चाहिँ होल चेन्ज आउँछ, होइन। त्यहाँ कोही पार्टी सरकारमा गएर चाहिँ सामान्य सुधार गरेर यो हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यसो भए हाम्रो कुरा के छ भन्दा यो होल संरचना चेन्ज गर्नु पर्यो र वैज्ञानिक समाजवादी संरचना चाहिँ निर्माण गर्नु पर्यो। यो संरचनाको दोष हो।
तपाईँले यही कुरा लिएर चाहिँ अभियानमा अगाडि बढ्नु भएको छ, होइन?
हो हाम्रो कुरा यही छ।
करिब एक महिना तपाईँ अभियानमा यो पूर्व इलाममै रहनुभयो, इलाम र पाँचथरको केही क्षेत्रमा, होइन? यो अभियानको सन्दर्भमा तपाईँले कस्तो पाउनुभयो?
हजुर, अभियानको सन्दर्भमा अब केपी ओलीजी त माथि सरकारमा बसेर के भनेका छन् भने पार्टीभित्र पनि मेरो विरोध छ, प्रतिपक्षको पनि मेरो विरोध छ, अथवा चाहिँ सडकमा भएका शक्तिले पनि मेरो विरोध गरिराखेका छन्, तर जनतामा त खुसियाली छ, उमङ्ग छ भन्ने कुरा गर्थे। हामीले पश्चिम महाकालीदेखि पूर्वको मेचीसम्म हेऱ्यौँ, हेर्दाखेरि जनतामा उमङ्ग छैन कि निराशा छ। अझ पूर्वमा त झन् धेरै ठुलो निराशा देख्यौँ हामीले चाहिँ, होइन। अविश्वास छ, निराशा छ, सरकारप्रति एकदम घृणा छ, होइन। गाउँ गाउँमा सरकारका प्रतिनिधिहरूले डोजर बोक्दै हिँडेका छन्, भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन्, होइन। तपाईँ अहिले पनि हेर्नुहोस्, पूर्वी पहाड भनेको त वास्तवमा देशको चाहिँ नि विकासको अग्रणी क्षेत्र हो नि त। एउटा मूल सडकभन्दा भित्र एक इन्च पनि पिच रोड पुगेको छैन, पुरै धुलै धुलै सडक छ, पानी आयो भने पुरै गाडी जाम हुने स्थिति छ, होइन। तपाईँ पूर्वी पहाडका सबै जग्गाहरू बाँझो छ हेर्नुहोस्, होइन, पुरै टाट पल्टेको जग्गाहरू छ। त्यसले गर्दाखेरि के देख्यौँ हामीले भन्दाखेरि जनतामा एउटा निराशा रहेछ नेपालको राजनीतिप्रति, नेपालको सरकारप्रति, पार्टीप्रति, नेताप्रति, होइन, निराशा एक। दोस्रो कुरा के त अविश्वास छ, कसले अब कसले गर्ला र भन्ने खालको दोस्रो अविश्वास छ। तेस्रो कुरा चाहिँ अलिकति हाम्रो पार्टीको सवाललाई लिएर अलिकति आतङ्क पनि रहेछ यहाँ चाहिँ, होइन। विप्लवको पार्टी चाहिँ नि हतियार बोकेर आउँदैछ अरे, भूमिगत पार्टी हो अरे भन्ने खालको एउटा खालको चाहिँ आतङ्क पनि रहेछ, होइन। प्रहरी प्रशासनमा त्यो खालको आतङ्क रहेछ। तर अहिलेको हाम्रो यो अभियानले के गर्यो भन्दा त्यसलाई चिर्यो, सहज रहेछ, केही रहन्छ, यो पार्टी त भूमिगत रहन्छ, खुलै रहेछ, यसले पनि जनताकै कुरा गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले थापित भएको छ। र प्रहरी प्रशासन जनतामा चाहिँ के भन्दा अहिले सहजता र अलिकति एउटा आशा जनताले पनि भने कि अब तपाईँहरूको कुरा ठिकै छन्, गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ होइन, तर धोका नदिनु होला भन्ने चाहिँ तपाईँको जनताको मनोभावना, त्यस्तो मनोविज्ञान हामीले बुझ्यौँ।
हजुर। तपाईँले त्यो जुन खालको मनोविज्ञान मनोभावना बुझ्नु भयो भने यसपछि तपाईँको पार्टीको रणनीति के हुन्छ अब?
अब हाम्रो कुरा के हुन्छ भन्दाखेरि हामीले खुला रूपमा जनतालाई आह्वान के गरेका छौँ भन्दाखेरि चाहिँ के तिमीहरू यही सरकारप्रति अथवा अहिलेकै सिस्टमप्रति सन्तुष्ट छौ त? अहिलेको विकास मोडेल, अहिलेको भ्रष्टाचार, अहिलेको राष्ट्रघात, अहिलेको जनघात, अहिलेको हत्या हिंसा, यो ठिक छ त भन्दाखेरि जनताले ठिक छैन भनेका छन् होइन। त्यसपछि अब यसको विकल्प के हो त भन्दाखेरि जनताले त विकल्प त थाहा पाइसकेका छैन, किनभने पार्टी त्यही काङ्ग्रेस देखाएको छ, त्यही एमाले देखाएको छ, त्यही माओवादी देखाएको छ, गर्न त कसैले पनि गरेन होइन। नगर्दाखेरि के भयो त भन्दाखेरि यिनी चिनी जानेका खेल खेली खाए आएका होइन, अहिलेसम्म सहयोग गरेका, सहयोग लिएका पार्टीहरूको हालत यो चाहिँ अर्को पार्टी को आउला त भन्दाखेरि माओवादीले 10 वर्ष त्यत्रो गर्यो, त्यसले पनि केही पनि गरेन। त्यसो भए अहिले विप्लवको पार्टी आइरहेको छ नेपाल कम्युनिस्ट पार्टी, के यसले सक्ला त भन्ने आशंका चाहिँ जनतामा रहेछ। के तिमीहरू सक्छौ त अब भन्ने एउटा आशंका, अर्को के तिमीहरू फेरि नबिग्रिने ग्यारेन्टी के छ त भन्ने दोस्रो आशंका, यो कुराहरू छ होइन। त्यसो भए हामी के भन्छौँ भन्दाखेरि हामी बिग्रिँदैनौँ, हामी भत्किँदैनौँ। त्यसले गर्दाखेरि यहाँ कुनै पार्टीलाई गाली गर्ने कुरा छैन, काङ्ग्रेसलाई गाली गर्ने कुरा, एमालेलाई गाली गर्ने वा तिनको दोषको कुरा छैन, नेताको दोषको कुरा पनि छैन, यो सिस्टमको दोष हो। सिस्टमको दोष भयो भने दलाल पुँजीवादी व्यवस्था रहँदासम्म त्यहाँ जो गए पनि त्यहाँ विप्लवलाई लगेर चाहिँ अहिले प्रधानमन्त्री बनाए पनि वा हामी नेकपा नेपाल कम्युनिस्ट पार्टीका विप्लव नेतृत्वको पार्टीले होल गएर अहिले त दुई तिहाईको सरकार छ नि त कम्युनिस्ट पार्टीको त, तर गर्न त केही सकिरहेको छैन, उही पुरानै काम गरिराखेको छ, ऐन नियम संरचना स्ट्रक्चर सबै पुरानै छ। त्यसो भए के छ भन्दाखेरि हामीले चाहिँ अब यसको हल र यसको समाधान भनेको जनताको अभिमत लिने, जनतालाई सोध्ने र त्यसपछि जनताले चित्त बुझेन भनेपछि हामीले हाम्रो जो समाजवाद भनेको छौँ हामीले चाहिँ त्यो समाजवादको कुराहरू जनतालाई भन्ने चाहिँ ल आन्दोलनमा आऊ। त्यसो भए चाहिँ होइन सबै जनताले एक मतले चाहिँ के त भन्दाखेरि अब यो व्यवस्था फेल भयो, असफल भयो, त्यहाँ अब नयाँ व्यवस्था चाहियो भनेपछि जनताको अभिमतलाई स्वीकार गर्नु पऱ्यो। शासकहरूले स्वीकार गरेन भने मुठभेड हुन्छ त्यहाँ चाहिँ फेरि। त्यसो भने हाम्रो कुरा के छ भने अहिले जनतामा गएर भन्ने, हाम्रा कुराहरू भन्ने, सङ्गठन विस्तार पनि गर्ने र राज्यमा बसेका मान्छेलाई पनि के भन्ने भन्दाखेरि तिमीहरूले पनि यो कुरा छोड है, अब नयाँ राजनीतिक कोर्समा जाउँ न त। त्यसो भएपछि होइन जसरी चाहिँ 12 बुँदे समझदारी भएर अगाडि गर्दाखेरि एउटा कोर्स पुरा भयो, राजतन्त्र गयो नि त। त्यसले गर्दाखेरि के त भन्दाखेरि राणा शासनका विरुद्धको काङ्ग्रेस र कम्युनिस्टको लडाइँ चाहिँ प्रजातन्त्र आयो होइन, त्यसपछि गएर प्रजातन्त्रको असफलताले पञ्चायत आयो होइन, पञ्चायतको असफलता बहुदल आयो र त्यो संसदीय मतलब राजतन्त्रात्मक संसदीय बहुदलीय व्यवस्थाको विकल्प चाहिँ अहिले सङ्घीय गणतन्त्र आयो। भनेपछि अब यसले पनि चाहिँ काम गरेन भने यसको विकल्प भनेको पुरानोतिर जाने होइन, होइन यो त नयाँतिर हो। त्यसो भए के छ भन्दाखेरि वैज्ञानिक समाजवादको लागि सबै तयार हौँ है, अब सबै त्यसमा जाउँ भन्ने कुराको चाहिँ नि लक्ष्य उद्देश्य चाहिँ हाम्रो पार्टीको रहेको छ।
तपाईँले उठाउँदै आएको यो वैज्ञानिक समाजवादको लागि चाहिँ एकीकृत जनक्रान्ति भन्नुभएको छ नि, यो एकीकृत जनक्रान्तिको स्वरूप चाहिँ कस्तो हुन्छ यो?
हो, खुब ठिक कुरा गर्नुभयो। एकीकृत जनक्रान्ति भनेको के हो भन्दाखेरि यो पहिलाको जस्तो जनयुद्ध टाइपको अथवा हतियारको बलमा मात्रै अगाडि बढ्ने भन्ने कुरा होइन, किनभने कम्युनिस्टहरूले चाहिँ कहिले पनि हतियार पहिला आफूले प्रयोग गर्दैनन्, उठाउँदैन, हिंसा गर्दैनन्, हिंसाको प्रतिरोध गर्छन् होइन, हतियारको अथवा त दमनको वारको चाहिँ क्या प्रतिरक्षा गर्छन् कि कम्युनिस्टहरू। त्यसो भने हाम्रो कुरा के भन्दा अहिले युद्ध गर्ने कुरा छैन, वार गर्ने कुरा छैन, हाम्रो कुरा त युनिफाइड रिभोल्युसन भनेको अहिले जसरी नेचर साइन्समा प्रकृति विज्ञानमा जो युनिफिकेसन आयो नि, एउटा एकीकरण आयो, जस्तै यन्त्र विज्ञानमा पनि आयो। तपाईँ अहिले एउटा हेर्नुभयो भने र पहिला के हुन्थ्यो भन्दाखेरि बाटो खन्ने डोजर पनि पहिला एउटाले गएर माटो खन्थ्यो, अर्कोले गएर सोर्थ्यो, साइड लगाउँथ्यो, अर्कोले गएर उठाएर फाल्थ्यो। तर अहिले एउटै चाहिँ तपाईँको डोजरभित्र चाहिँ खन्ने पनि आयो, माटो उठाउने पनि आयो, माटो फाल्ने पनि आयो, ढुङ्गा फोर्ने पनि आयो। जस्तै मोबाइलको कुरा गर्नु, अहिले तपाईँले हामीले यो मोबाइलमै चाहिँ यो कुरा गरिराखेका छौँ होइन। पहिला मान्छे क्यामेरा चाहिँ के फोटो खिच्न क्यामेरा अलग चाहिन्थ्यो होइन, म्यासेज गर्नलाई चाहिँ हुलाक अलग चाहिन्थ्यो, फोन गर्नलाई चाहिँ हामी स्टुडियो अलग चाहिन्थ्यो। तर अहिले एउटै मोबाइलभित्र अल चिज आइपुग्यो, टिभी पनि यहीँभित्र छ होइन, फोन पनि यहीँभित्र छ। त्यसले गर्दा यो कुरा चाहिँ के भन्दा हामीले अहिले युनिफाइड रिभोल्युसनमा के भन्यौँ भन्दाखेरि अबको क्रान्ति भनेको, अबको राजनीतिक चाहिँ कार्यदिशा भनेको अब एउटै खालको गरेर हुँदैन होइन। सोलो डोलो चाहिँ के त भन्दाखेरि गाउँले सहर घेर्ने दीर्घकालीन जनयुद्ध अथवा चाहिँ सहरले गाउँ घेर्ने सशस्त्र विद्रोह अथवा चाहिँ सडक मात्रै तताउने चाहिँ खुला चाहिँ आन्दोलन, त्यो मात्रै गरेर हुँदैन, अथवा बुद्धिजीवीलाई मात्रै पक्रेर हुँदैन, किसानलाई मात्रै पक्रेर हुँदैन। यसको होल कुरा के छ भन्दाखेरि अहिलेको टेक्नोलोजी, अहिलेको विज्ञान, अहिलेको विकास, अहिलेको जनताको चेतना होइन, अहिलेको अन्तर्राष्ट्रिय रिलेसन, अहिलेको सामाजिक उत्पादन सम्बन्ध, सांस्कृतिक सम्बन्ध, जात जातिहरूका मनोविज्ञानहरू, यो सबैलाई चाहिँ युनिफाइड गर्ने, एकीकृत गर्ने र चाहिँ के त भन्दाखेरि गाउँ र सहरको बिचको सन्तुलन कायम गर्ने, बुद्धिजीवी र चाहिँ के त भन्दाखेरि श्रमिकहरूको बिचको सन्तुलन कायम गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय बिचको सन्तुलन कायम गर्ने, नेपालका सबै जात जाति नेसनालिटीहरू जसलाई भन्छौँ हामी त्यसको चाहिँ लाई मनोविज्ञानलाई चाहिँ केन्द्रित गर्ने र होल त के त भन्दाखेरि अहिले समाजमा जो दलाल पुँजीवादले चाहिँ गरेको जो अर्थ प्रणाली छ, दलाल अर्थ प्रणाली छ होइन, यो अर्थ प्रणालीलाई बदल्ने यस्तो प्रकारले नै सबै अब सोलो डोलो चाहिँ के त भन्दाखेरि हिजो जनयुद्धमा जसरी चाहिँ सोलो डोलो राज्यको सिङ्गो पङ्क्ति हाम्रा विरुद्ध आउने, हामी सिङ्गो पङ्क्तिमा जान्थ्यौँ हामी।
काङ्ग्रेसका विरुद्ध लडिन्थ्यो, अरूका विरुद्ध सोलो डोलो आउँथ्यो नि त, सेना सोलो डोलो आउँथ्यो। अब सेनासँग हाम्रो सोलो डोलो लडाइँ हुँदैन, पुलिससँग हुँदैन। त्यहाँ के भन्दा पात्र प्रवृत्तिहरू जो गलत छन् नि, राष्ट्र जनताको अहितमा काम गर्ने काङ्ग्रेसभित्र पनि होलान्, एमालेभित्र पनि होलान्, सेना प्रहरीभित्र पनि होलान्, कर्मचारी तन्त्रभित्र होलान्, समाजभित्र होलान्। त्यस कारण दलाल प्रवृत्ति जो छ, जनविरोधी प्रवृत्ति जो छ, राष्ट्रघाती र भ्रष्ट प्रवृत्ति जो छ नि, त्यसका विरुद्ध चाहिँ सबै युनिफाइड भएर हान्ने होइन, राष्ट्र र जनताको स्वाधीनता, समृद्धि र विकास र क्रान्तिको पक्षमा आउने सबै चिजलाई चाहिँ सँगसँगै लिएर जाने। तपाईँ पत्रकार पनि चाहियो। जस्तो अहिले तपाईँ सबभन्दा पीडा अहिले पत्रकार छ। अस्ति मैले हिजो मात्रै काठमाडौँमा एउटा भयो होइन, यस्तो विधेयक ल्यायो कि सरकारले अहिले चाहिँ कर्मचारीलाई बोल्न नदिने, पत्रकारलाई बोल्न नदिने, बौद्धिकहरूलाई बोल्न नदिने, विपक्षीहरूलाई बोल्न नदिने। यो त लोकतन्त्रै होइन, यो त समाजवाद त झन् धेरै माथिको कुरा भइहाल्यो। समाजवाद भनेको जनताको चाहिँ खुला अभिमत गर्ने ठाउँ हो त्यो त। मान्छेले भन्छ नि कम्युनिस्टहरूको निरङ्कुशता, निरङ्कुशता होइन, कम्युनिस्टहरू भने समाजवादी हुन्छन्, जनताको अभिमत प्रष्ट हुन्छ। तर यो त खुला चाहिँ काङ्ग्रेसको पालाको जस्तो प्रजातन्त्र पनि भएन, यो त एउटा निरङ्कुशतातिर गयो क्या। यो त चाहिँ फाँसीवाद भन्छौँ, काङ्ग्रेसले चाहिँ यसलाई अधिनायकवाद भन्छ, हामी यसलाई फाँसीवाद भनेको छौँ। भनेको अहिलेको चाहिँ के भने केपी र प्रचण्डजीले लागू गरेको भनेको यो मार्क्सिजम वा चाहिँ यो सोसियलिजम होइन, यो त के हो त भन्दाखेरि चाहिँ तपाईँको यो फाँसिजम हो यो चाहिँ होइन। त्यसले गर्दाखेरि यसका विरुद्ध चाहिँ हामीले युनिफाइड रेभोल्युसन भनेर यो सबैलाई चाहिँ केन्द्रित गरेर चाहिँ नि राष्ट्र जनताको हितमा चाहिँ सबै एकताबद्ध भएर लडौँ भन्ने चाहिँ हाम्रो कार्यदिशा हो।
अब यो चाहिँ तपाईँ अहिले भन्नुभयो होइन युद्ध गर्दैनौँ भन्ने हिसाबले, तर यो बाहिर चाहिँ नेपाल कम्युनिस्ट पार्टीले यो अभियानको नाममा, एकीकृत जनक्रान्तिको नाममा चाहिँ युद्धको तयारी गर्दैछ, शक्ति सञ्चय गर्ने एउटा अभियान सञ्चालन गरेछ भन्ने बाहिर आएछ नि। तपाईँ के हो खास चाहिँ आन्तरिक हिसाबले युद्धको तयारी पनि त हुँदै रहेछ नि त पार्टीमा होइन?
होइन होइन, यस्तो हो, कस्तो हो भन्नुहुन्छ भन्दाखेरि नि, हतियारको बलमा टिकेको राज्य व्यवस्था होइन, शक्तिको भरमा टिकेको राज्य व्यवस्था फुमन्त्र जाँदैन। तपाईँ राणा शासन ढल्दाखेरि पनि त त्यहाँ चाहिँ मान्छेले मुठभेड त गर्यो नि त, प्रतिरोध त गर्यो नि त होइन। पञ्चायत ढल्दाखेरि मान्छे मऱ्यो, 12 वर्षमा 10 वर्षमा हामी जनयुद्ध लड्दाखेरि होइन। अब वीरेन्द्रको ठाउँमा ज्ञानेन्द्र आउँदाखेरि कत्रो रक्तपात भयो, जङ्गबहादुर आउँदा कत्रो रक्तपात भयो। त्यसले गर्दा कुरा के हो त भन्दाखेरि खास सत्ता चेन्ज हुँदाखेरि त्यहाँ एक ठाउँमा गएर मुठभेड हुन्छ, त्यो कुरा हामी लुकाएकै छैनौँ। त्यसो भए कुरा के हो त भन्दाखेरि अहिलेको मेकानिजम चेन्ज गर्दाखेरि केही न केही ठाउँमा मुठभेड हुन्छ। जस्तै चिनमा पनि के थियो भन्दाखेरि चाहिँ तपाईँको सङ्घर्ष हुँदै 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 जाँदाखेरि चाहिँ अन्तिममा त च्याङकाइसेकको सेनाले नै छोपेर च्याङकाइसेकलाई बुझाएको हो नि त, जनमुक्ति सेनालाई, त्यो विद्रोह भयो नि त त्यहाँ पनि। रुसमा पनि चाहिँ भन्दाखेरि रसियन चाहिँ जार शाहको चाहिँ सेनाले चाहिँ छोपेर पछि अन्तत जारलाई नै समाप्त गरेको होइन। त्यसले गर्दा कुरा के हो भन्दाखेरि क्रान्तिको एउटा पोइन्टमा गएपछि त्यहाँ मुठभेड चाहिँ हुन्छ, त्यो कुरा शाश्वत कुरा हो होइन। किनभने बुलेट ब्यालेट यो दुइटै कुराबाट जनता अगाडि बढ्छ क्रान्ति।
तपाईँहरू दुई खालकै तयारी गर्दै हुनुहुन्छ?
त्यसमा हाम्रो कुरा के छ भन्दाखेरि हामी अहिले चाहिँ लडाइँको तयारी भन्दा पनि हामी जनमतको चाहिँ कदर के हो त, किनभने जनताले अस्वीकार गर्ने लडाइँ कोही पनि चाहिँ काम लाग्दैन। त्यसो भने हामीले हाम्रा कुरा चाहिँ निर्बाध रूपमा जनतामा लैजाने र समाजवादको चाहिँ व्यापक आधार तयार पार्ने। तर समाजवादी क्रान्ति हुने बाटोमा अवरोध खडा भयो राज्य दमनले चाहिँ तपाईँको त्यहाँ चाहिँ अब समाधान खोज्यो भने के भन्दाखेरि हामी त्यसको सशक्त प्रतिकार गर्ने तयारी त हाम्रो छ। फेरि त्यसमा त हामी लुकाएकै छैनौँ, किन कम्युनिस्टहरूले आफ्नो कुरा नभनेर चाहिँ मतलब खुलेर भन्छन्। त्यही कारण हाम्रो कुरा के त भन्दाखेरि अन्तत बल प्रयोगबाटै चाहिँ समाजवादी सत्ता कब्जा हुन्छ, फुमन्त्रको जादुबाट हुँदैन। यो कुरा चाहिँ सत्य कुरा हो होइन। तर अहिले नै हाम्रो त्यो गर्ने कुरा चाहिँ छैन। एउटा वातावरण तयार हुँदै गयो भने होइन सम्भव
त्यो सम्भावना के देख्नु भएको छ? राज्यले तपाईँहरूमाथि दमन गरिराखेको स्थिति छ होइन, त्यो हिसाबले चाहिँ तपाईँको सम्भावना के छ?
हो
त्यो चाँडै हुन्छ कि केही समय लाग्छ तपाईँहरूले त्यो?
होइन। त्यो चाहिँ त्यो अहिले के छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको समाजवादी क्रान्तिको चाहिँ नि परिस्थिति एकदम नजिक आइरहेको छ। किन छिटो नाङ्ग्यो कि यो चाहिँ होइन। जस्तै अहिले पुलिसको कुरा गर्नुहोस्, यति भ्रष्ट भइसक्यो, सेनाको हालत त्यही छ होइन, राजनीतिक तन्त्र कर्मचारी तन्त्रको हालत त्यही। त्यसले गर्दाखेरि कुरा के छ भन्दाखेरि नेपालमा चाहिँ यो कुरा अलि नजिकै आउला जस्तो देखिन्छ चाहिँ हाम्रो अनुपातमा होइन। जस्तै भ्रष्टाचार असफलता जो भयो नि त, यसले के गर्छ भन्दाखेरि चाहिँ फेरि हामीलाई त अहिले सरकारले कस्तो उत्तेजित पार्दैछ अहिले भन्दाखेरि अस्ति मात्रै पनि पाँचथरबाट चाहिँ हाम्रो दुईजना कलाकार नाच्दा नाच्दै लगेर थुनिदियो कि होइन, उता सगरमाथामा हाम्रो अभियान थुनिराखेको छ। भनेपछि काङ्ग्रेसले यही विरोध गर्छ, यही हिँडेको छ, काङ्ग्रेस सही हुने, अरू पार्टी पनि सही हुने, आखिर कुरा त यही हो नि त। फरक कति हो भन्दाखेरि काङ्ग्रेसको गगन थापाले पनि यही भ्रष्टाचारको कुरा, सामाजिक अन्याय अत्याचारको कुरा गरेर हिँडिराखेको छ, काङ्ग्रेसले गरिराखेको छ, हामीले पनि यही कुरा गरेका छौँ। तर फरक के छ, काङ्ग्रेसले चाहिँ नि यसको समाधान यही व्यवस्थाभित्रबाट खोज्छ अथवा आफ्नो पार्टी सरकारमा गयो भने हुन्छ भन्छ। हामी के भन्छौँ भन्दाखेरि यसको समाधान योबाट हुँदैन। हुने भए त के भने कुनै बेला काङ्ग्रेसको चाहिँ 2/3 बहुमत थियो, अहिले पनि 2/3 मेजोरिटीको सरकार छ, भयो भने त केही पनि भएन त होइन। अहिले त हेर्नु प्रचण्ड र चाहिँ के त भन्दा केपीको बिचमा को प्रधानमन्त्री हुने भन्ने होड छ होइन। केपीले चाहिँ तपाईँको चिन र चाहिँ पश्चिमालाई समातेर चाहिँ शक्तिमा अट्न खोजिराखेको छ, प्रचण्ड चाहिँ दक्षिणलाई टेकेर चाहिँ सत्तामा आउनु खोजिराखेका छन् आफ्नै पार्टीभित्र भन्नुहोस् न, बाहिर त के होला। त्यस कारण यो दलाल पुँजीवादी व्यवस्था भनेको के हो त भन्दाखेरि आफ्नै पार्टीभित्र पनि घात प्रतिघात हुने र चाहिँ सत्ता शक्तिको होडमा चाहिँ कसरी सत्तामा जाने भन्ने कुरा हुन्छ। यो संरचनाभित्र रम्ने पार्टीहरू पनि के हुन्छ भन्दाखेरि विदेशी शक्तिलाई समातेर होस् कि वा देशभित्र कुनै न कुनै चाहिँ शक्तिलाई टोटमोट टुटफोट गरेर होस् आफू सत्तामा जाने तर क्रान्ति र परिवर्तन नगर्ने, फेरि जो पहिलाको शक्तिले गर्यो त्यही गर्ने, यो खालको कुरा छ। त्यसो भए आउने कुरा के भन्दाखेरि अहिले सरकारले चाहिँ हामीले यो सरकारका न्याय अन्याय अत्याचार विभेदका कुराहरू गर्दा जाँदाखेरि जो हामीमा चाहिँ दमन गर्ने उत्तेजित पार्न खोजिराखेको छ। त्यति मात्रै होइन, तपाईँको यो चाहिँ मतलब ऊ मात्र अनलाइन मार्फत म भन्न चाहन्छु, टिभी मार्फत, कि अहिले जसरी सरकार असफल हुँदैछ नि, यो सिस्टमको असफलता हो। केपी र प्रचण्डको असफलतालाई यिनले कहाँ डाइभर्ट गर्दैछन् त भन्दाखेरि चाहिँ कहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्रतिर देखाएर चाहिँ ल है यो त चाहिँ काठमाडौँ गएर रेस्टुरेन्टमा डान्स बारमा नाच्न थाल्यो, देशभरि घुम्न थाल्यो र फेरि पुरानो राजावादीहरू उठ्न थाले, यतातिर तर्साउँदैछन्। अर्कोतिर के भन्दाखेरि विप्लवको पार्टीले अशान्ति गर्दैछ, हामीले त गर्नै खोजेका थियौँ त, त्यसले त युद्ध गर्न थाल्यो, हतियार उठाएर सेना बनाएर सत्ता छुट समानान्तर बनाएर चाहिँ त्यसले हामीलाई काम नगर्ने वातावरण सिर्जना गर्यो भनेर जनताबाट यता त्रासित गर्दैछन्। यो भनेको के हो त भन्दाखेरि आफ्नो असफलतालाई डाइभर्ट गर्ने। त्यति मात्रै होइन, यो सत्ता असफल हुन थाल्यो भने यिनले के गर्नेवाला छन् भन्दा जबरजस्ती युद्ध थोपर्नेवाला छन्। जबरजस्ती युद्ध थोपरेपछि के हुन्छ भन्दाखेरि डाइभर्ट हुन्छ, यिनको असफलता चाहिँ यता डाइभर्ट हुन्छ भन्ने कुरा यिनले गरिराखेका छन्। हाम्रो कुरा के छ भन्दाखेरि अहिले युद्ध होइन है समाधान भनेको छौँ हामी। युद्ध किन गर्ने, नेपाल नेपाल लड्ने कुरा छ त यहाँ छैन नि त। त्यसो भने हाम्रो कुरा चाहिँ बन्दुक होइन, हाम्रो कुरा लडाइँ होइन, युद्ध होइन, हाम्रो कुरा क्रान्ति र शान्तिको कुरा हो। त्यस कारण क्रान्ति र शान्तिको विषयमा चाहिँ जाउँ न त, बहस गरौँ न त भने नयाँ राजनीतिक कोर्सतिर जाउँ न त हामी भन्ने कुरा हाम्रो छ। तर यिनले जबरजस्ती युद्ध थोपरिहाल्यो भने फेरि त्यसको प्रतिवाद गर्नलाई, त्यसको जवाब दिनलाई फेरि हामी तयारै छौँ।
त्यसको आन्तरिक तयारी गर्दै हुनुहुन्छ तपाईँहरू होइन?
होइन, तयारी त किन गर्नु पर्यो? सारा चाहिँ हिजोका चाहिँ लडेका जनमुक्ति सेना अहिले हामीसँगै छन् होइन, सारा जनयुद्ध लडेको जनता हामीसँगै छ, अनि के तयारी छ र? यहाँ त भयोभन्दा भड्याङ भुड्याङ भयोभन्दा के त भन्दाखेरि यहाँ त चाहिँ लड्नलाई त हाम्रो त अटोमेटिक हाम्रो जनमास, हाम्रो जनशक्ति तयारी छ नि, तयारी गर्नै पर्दैन।
अब अलिकति तपाईँले भन्दै गरेको यो जनक्रान्ति सम्पन्न नभएसम्म होइन, तपाईँ जनताको पक्षमा कसरी काम गर्नुहुन्छ?
हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नि अब अहिले जो भ्रष्टाचार भइराखेको छ, हाम्रो विकास जनताको नाममा आएको विकास हेर्नुहोस्, अहिले संस्थागत र नीतिगत भ्रष्टाचार गरेर व्यक्तिगत भ्रष्टाचार पनि त्यसमा जोडिएर 20% मात्रै जनताको काममा लाग्छ, 80% भ्रष्टाचार भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी विकास निर्माणको काममा जनतामा आएको बजेटलाई हामी जस्ताको तस्तै गर्नलाई हामीले जनपरिषदहरू बनाएका छौँ होइन। जनपरिषद मार्फत हामीले चाहिँ अहिले पनि हाम्रो अध्ययन के छ भन्दाखेरि चाहिँ कुन गाउँपालिकामा, कुन गाविसमा होइन, नगरपालिकामा अथवा देशको चाहिँ कुन शिक्षण संस्थाहरूमा, स्वास्थ्य क्षेत्रमा कति बजेटहरू आइरहेको छ, यसको टोटल हामी अध्ययन गरिराखेका छौँ होइन। र त्यो जनताको पक्षमा कति प्रयोग भयो भन्दाखेरि चाहिँ हामी जनताको साथमा लिएरै जनताको बजेट जनताकै हितमा प्रयोग होस् भन्ने कुरा एउटा यो छ हाम्रो, त्यो गर्छौँ हामीले चाहिँ होइन। यदि गरेनन् भने हाम्रो पार्टीको तर्फबाट त्यहाँ हस्तक्षेप गर्छौँ। र हामीले के भनेका छौँ अहिले भन्दाखेरि सत्ताले जसरी हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, कालोबजारी र राष्ट्रघात र जनघात, जस्तै अहिले तपाईँ राष्ट्रियताको सवाल हेर्नु भने 10,000 वर्ग किलोमिटर हाम्रो चाहिँ नक्सा घटेर आइसक्यो नेपालमा, लिपुलेख हराइसक्यो, लिम्पियाधुरा हराइसक्यो, तराई मधेसका 60,000 चाहिँ तपाईँको मतलब हेक्टर जमिन चाहिँ हाम्रो चाहिँ भारतले कब्जा गरेर बसिराखेको छ। त्यहाँ राष्ट्रियताको सवालमा, यता जनतन्त्रको सवाल, जनजीविकाको सवालमा चाहिँ हामीले के गर्नेवाला छौँ भन्दाखेरि अब हाम्रो समानान्तर चाहिँ सत्ताको अभ्यास मार्फत अब किन यसले गरेन भने त के गर्ने, विकल्प दिन पऱ्यो। काङ्ग्रेसले अगाडि छाया सरकार भनिराखेको छ होइन, उसको आफ्नो कुरा होला। हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ नि दलाल पुँजीवादका विरुद्ध समाजवादी सत्ताको चाहिँ नि समानान्तर छाया, प्यारलाल चाहिँ तपाईँको शक्तिको रूपमा हामीले अब जनतालाई उठाउँदै जाने चाहिँ यिनले गरेन भने कसले गर्ने त भन्दाखेरि त्यो विकल्प दिनुपर्छ। त्यस कारण विकल्प शक्ति हामीले अब गाउँ गाउँबाट पनि दिने होइन, सबै चाहिँ निकायहरूमा चाहिँ हामीले दिने र चाहिँ त्यहाँ जनताको विकासलाई सहयोग गर्ने, जनताको सुरक्षामा चाहिँ तपाईँको लाग्ने र जनताको चाहिँ नि अब सेवामा हामी लाग्ने भन्ने प्रकारले हामीले त्यो संयन्त्र बनाइसकेका छौँ र त्यसरी हामी जान्छौँ।
अब त्यो संयन्त्र सञ्चालन गर्ने सन्दर्भमा होइन, तपाईँहरूलाई चाहिँ अलिकति एउटा जनगुनासो चाहिँ होइन, यो चन्दा आतङ्क चाहिँ विप्लव समूहबाट बढी हुन्छ भन्ने छ नि, यो यसो हेर्दाखेरि तपाईँहरू कार्यक्रम अभियान सञ्चालन गरिराख्नु भएको छ, बजेटहरू तपाईँलाई कहाँबाट छ, यो आर्थिक स्रोत के छ त?
हो,
चन्दा नै होला नि होइन?
ठिक कुरा उठाउनु भयो। यो कुरा के छ भन्दाखेरि यो जनताले उठाएको कुरा होइन कि यो फटा दलालहरूले उठाएको कुरा हो यो चाहिँ होइन। जस्तै भन्नुहोस् न, अहिले चाहिँ चन्दाको कुरा त सरकारमा बसेका मान्छेले कत्रो कत्रो कमिसन खान्छन् भन्नुहोस् त। एउटै वाइट बोर्डिङमा चाहिँ 5 अरब 6 अरबको भ्रष्टाचार हुन्छ होइन। तपाईँ एउटै निकायमा अस्ति चाहिँ त्यो अख्तियारमा त हेर्नुहोस् न, त्यो चाहिँ के त भन्दाखेरि त्यो उसमा चाहिँ अहिले चाहिँ 5 अर्ब 6 अर्बको भ्रष्टाचार लागेर गएको छ होइन। 1-1.5 करोडमा चाहिँ धरौटीमा छुट्छ, यो स्थिति छ। त्यसले गर्दा उनले खरबौँ खरब भ्रष्टाचार गरिरहेका छन्। हाम्रो पार्टी त के छ भन्दाखेरि अस्ति प्रकाण्ड पक्रिँदाखेरि चाहिँ राज्यले चाहिँ सार्वजनिक गर्यो नि त, यिनीहरू हाम्रो आय व्यय 14-15 करोडको आय व्यय होइन, हामीले पारदर्शी गरेको त यिनले देखे नि त। भनेपछि के छ भन्दाखेरि हामीले त क्रान्तिको लागि, परिवर्तनको लागि, नयाँ व्यवस्थाको लागि भनेर चाहिँ नि जनताबाट स्वैच्छिक हिसाबले जे चाहिँ हामी सहयोग दिन्छौँ नि त्यसलाई ठुलो चन्दा आतङ्क भन्ने गर्छन्। तपाईँ प्रहरीले हेर्नुहोस् त, आज व्यवसायबाट कत्रो चाहिँ तपाईँको अकुत चाहिँ उठाइराखेको छ भन्नुहोस् त, हप्ता उठाइराखेको छ प्रहरीले, कर्मचारीले कति चाहिँ भ्रष्टाचार गरिराखेको छ होइन। यहाँका चाहिँ गुन्डाहरू, दलालहरूले, टोले गुन्डाहरूले शुद्ध के त भन्दाखेरि चाहिँ ठेकापट्टा विकास निर्माण काममा हात हालेर खाइरहेको छ। उनले आफ्नो घर बनाउन, आफ्नो जीवन चाहिँ जीवन समृद्ध गर्न अथवा होटल रेस्टुरेन्टमा गएर चाहिँ जार रक्सी खाएर फाल्नलाई चाहिँ त्यत्रो पैसा गरेको चाहिँ यो राज्यले देख्दैन।
हाम्रा पार्टीका साथीहरू जस्तो अहिले हाम्रो नेतृत्व, यही नेतृत्वमा, मेरै नेतृत्वमा चाहिँ मेचीमा अहिले चाहिँ 70-80 जनाको चाहिँ टिम चाहिँ निरन्तर परिचालन छ। यसले चाहिँ यो कहाँबाट खान्छ? जनतामा गएर माग्नु परेन, सहयोग ल्याऊ भन्नु परेको परेन हामीले चाहिँ। तर यसलाई चाहिँ सामान्य हिसाबले चन्दा आतङ्क जो भन्ने कुरा भएको छ यो गलत कुरा हो। तर हामी जनताकै सहयोग लिएर फेरि हामी कुनै विदेशी डोनरबाट हामी सहयोग लिँदैनौँ। एनजिओ आइएनजिओ त हामीले विरोधै गर्छौँ, एनजिओ आइएनजिओ लखट्ने कार्यक्रम नै छ हाम्रो, होइन? भनेपछि हामी आफ्नै स्वबलमा चल्दा जनताको सहयोग त हामीलाई चाहिन्छ हो, गरिराखेको छ एकदम गरेर।
तपाईँले जनताले सहयोग चाहिँ स्वैच्छिक हिसाबले गरिराख्नु भएको छ?
अहिले मलाई त अनौठो के लाग्यो भन्नुहुन्छ भन्दाखेरि हामी अहिले जस्तै इलाम पास्टरमा चाहिँ अलिकति हाम्रो पार्टीको अवस्था त्यति मजबुत नभएको स्थितिमा चाहिँ हामी जनतामा गयौँ, सबै ठाउँमा गयौँ। कहिले हामीलाई नदेखेको नचिनेको जनताले पनि सौहार्द खाने बस्ने सारा कुरा गर्यो कि भनेपछि त जनताले के त भन्दाखेरि त हामीलाई सहयोग गरिराखेको छ, होइन? त्यसले गर्दाखेरि जनताको आवाज लिएर जनताको हितमा जनताको क्रान्तिमा लाग्ने शक्तिलाई त हिजो पनि सहयोग गरेको त अब पनि गर्छ, भोलि पनि गर्छ नि।
तपाईँहरूको यो यसरी कार्यक्रम अगाडि लैजाँदै गर्दाखेरि होइन, तपाईँ जनता चाहिँ कतिको कन्भिन्स हुन भएको चाहिँ पाउनुभयो तपाईँले?
होइन? एकदम जनता चाहिँ पहिला अब हाम्रा कुरा चाहिँ दुश्मनहरूले हालिदिँदाखेरि चाहिँ यो त डरलाग्दो कुरा छ। जनयुद्धमा हामीलाई के भन्थ्यो भने यिनी त आकाश पातालका दारा नङ्ग्रा गायक एकदम राक्षस जस्ता प्रस्तुत गर्थे, होइन? 46 साल पछाडि त अब काङ्ग्रेस अब यो 60 वर्षपछि गोली हान्छ दुनियाँ हुन्छ नि त, दुनियाँ खालको कुराहरू छ, होइन? त्यहाँ अहिले पनि के त विप्लवको पार्टी भनेको चाहिँ डरलाग्दो शक्तिको रूपमा जो चित्रण दुश्मनले गर्दैछ नि, अहिले हामी स्कुलहरूमा गयौँ, गाउँहरूमा गयौँ, कमिटीमा जनता बस्न तयार छ, होइन? गुनासा लिएर आउन तयार, मुद्दा आयो, कैयौँ मुद्दा छन् हामीसँग अहिले चाहिँ जनताले मुद्दा हाल्न तयार छ। त्यहाँ जनताले के बुझ्यो भन्दाखेरि चाहिँ हामी नजाँदै हामी नपुग्दै त जनतामा चाहिँ एउटा खालको आतङ्क चाहिँ नि विपक्षीहरूले गरिराखेका छन्। हामी पुगिसकेपछि जनताले के बुझ्यो भने ए यो त जनताको मुद्दा मामिला हेर्ने जनताको मित्र शक्ति पो रहेछ त यो त भन्ने प्रकारले जनता हामीप्रति आकर्षित, आशावादी र सहयोगी भावले चाहिँ आएको छ।
त्यो हिसाबले तपाईँहरू उत्साहित हुनुहुन्छ है?
उत्साहित हुनु पऱ्यो किनभने जनताले के त भन्दाखेरि अहिलेको दलाल सत्ताले गरेका अन्य अत्याचारको विरुद्धमा जनता उठ्ने स्थिति, होइन? हामीले गरेका न्यायोचित आवाजलाई जनताले साथ दिने स्थितिमा हामी त चाहिँ खुसी हुने कुरा भइहाल्यो नि, हामी त हौसलामै छौँ नि।
अब अलिकति हामी सरकारको कुरा गरौँ होइन। अब अहिले चाहिँ यो नेपालको इतिहासको सबैभन्दा शक्तिशाली सरकार भनिएको छ होइन, करिब करिब 2/3 चाहिँ कम्युनिस्टको मात्रै बहुमत छ होइन, त्यो हिसाबको सरकार छ।
हजुर, हो हो हो।
तपाईँले सरकारलाई कसरी हेर्नु भएको छ?
होइन, यो सरकार त चाहिँ नि कस्तो भयो भन्दाखेरि हामीले पहिला केपी र प्रचण्डको पार्टी एकता हुँदाखेरि पनि हामीले भनेका थियौँ कि अब यो राज्य व्यवस्था यसको चाहिँ फन्डामेन्टल जग हुन्छ नि, व्यवस्थाको फन्डामेन्टल जग चाहिँ पुरानै खालको हुने, होइन? त्यसमा पात्र र प्रवृत्तिहरू फेरिने कुराले केही अर्थ राख्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि दोस्रो संविधान सभा पछाडि चाहिँ नि अब त्यो संविधान सभाको कुरा, संविधानको कुरा, राज्य व्यवस्थाको कुरा पुरानै आइसकेपछि त्यहाँ जो पात्र गए पनि केही हुँदैन भन्ने कुरा जो हामीले भनेका थियौँ त्यो कुरा अहिले साबित भएको छ। र अझ अहिलेको सरकार त हेर्नुहोस्, यो त कम्युनिस्ट सरकारै होइन, व्यवस्थापक हिसाबले यो काङ्ग्रेसको व्यवस्था, होइन? त्यहाँ सरकार चलाउन खेतालाको रूपमा भन्छु कि मैले चाहिँ यिनीहरूलाई, होइन? खेतालाको रूपमा को गएको छ भन्दाखेरि अहिले कथित कम्युनिस्टका मान्छेहरू गएका छन्, यिनीहरूलाई त रङ्गढङ्गै केही थाहा छैन, थाहै पनि छैन, होइन? काङ्ग्रेस नेता विश्वप्रकाशले चाहिँ नि धनगढीमा गएर भनिहालेछन् कि, होइन? किन भनेछन् भन्दाखेरि यो चाहिँ वीरता काङ्ग्रेसको वीरता हो, होइन? त्यो काङ्ग्रेसको वीरता चाहिँ यिनले न चिनेका छन्, न जानेका छन्, न चलाउनु ढङ्ग छ, यिनी गएर बेढङ्गो गरेका छन् भनेर भने त्यो सही कुरा हो क्या त्यो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिलेको सरकार भनेको चाहे हत्या हिंसाको रोक्ने कुरालाई हेरेर जानुहोस्, चाहे राष्ट्रियताको सवालमा हेर्नुहोस्, चाहे अर्थतन्त्रको सवाल। अहिले तपाईँ हेर्नुहोस् त 92.5% चाहिँ हाम्रो आयात, 7.5% हाम्रो निर्यात छ। कसरी देश बन्न सक्छ भन्नुहोस् त? वार्षिक 250 अर्बको खाद्यान्न हामीले आयात गर्ने स्थिति छ, होइन? तपाईँ यस्तो छ, निर्यात शून्य हुँदै गर्छ, आयात चाहिँ त्यस्तो स्थिति छ, होइन? व्यापार घाटा चाहिँ 3 महिना 4 महिनामा 5 खर्ब 6 खर्बको चाहिँ व्यापार घाटा भइरहेको छ। कसरी देश उँभो लाग्न सक्छ? अब यहाँ महँगी तपाईँले हेर्नु होला, अहिले चाहिँ हिजो हामी बजारमा यसो जुत्ता किन्न चाहिँ यही इलाम सदरमुकाममा गएको हेर्नुहोस्, त्यहाँ चाहिँ के भने भन्दाखेरि चाहिँ अहिले यो जुत्ता छ, यो जुत्ता यो केपी ओलीको सरकारलाई चाहिँ देखाएर हामीले चाहिँ यतिको सही मूल्यमा ल्याउने हो र यो भ्याट टाँसेर ल्याउने हो भने चाहिँ यो 4000 पर्छ, हामीले यहाँ 1800-1900 बेच्न पाइराखेका छौँ भन्ने प्रकारले यत्रो व्यापारी महँगाइमा छन् कि अहिले व्यापार गर्न सक्ने स्थिति नै छैन। करको दायरा भन्नुहोस् न 2000% भन्दा माथि बढिसकेको स्थिति छ। त्यसले गर्दाखेरि चाहे जनताको सेवा सुविधाको हिसाबले होस्, चाहे जनताको सुरक्षाको हिसाबले होस्, होइन, सबै हिसाबले पनि यो सरकार चाहिँ सामाजिक समाजवादी होइन कि यो फाँसीवादी सरकार। हामीले यसलाई चाहिँ के भन्दाखेरि दलाल सामाजिक फाँसीवाद भनेका छौँ हामीले यसलाई चाहिँ। त्यस कारण यो दलाल सामाजिक फाँसीवादी सरकार हो र यो छिट्टै असफलतामा जान्छ। र केपी र प्रचण्ड कम्युनिस्ट पनि होइनन्, यिनीहरू चाहिँ नयाँ दलालहरू हुन्, दलाल पुँजीपतिहरू नै हुन् यिनीहरू, होइन? त्यसले गर्दाखेरि यो अहिले यिनीहरूको चाहिँ सङ्कट भनेको चाहिँ के त भन्दा वैचारिक सङ्कट हो, होइन? त्यसो राजनीतिक सङ्कट हो। र यिनीहरू जो चाहिँ यो मार्क्सिजम कम्युनिस्ट समाजवादी विचारबाट च्युत भएर जब चाहिँ पुँजीवादी विचारको पुँजीवादी पिजरा भन्छ नि, पुँजीवादी पिजराभित्र गइसकेपछि यिनीहरू सुगा बौलाएको जस्तै बौलाइराखेका छन् क्या। भाषा अलग अलग बोल्ने, सुगाको कुरा हुन्छ नि, सुगालाई मान्छेले मान्छे हेर्दाखेरि त बोलेको देख्छ, पट्टु भनेको देख्छ, तर प्राकृतिक चाहिँ तपाईँको सुन्दरताबाट अथवा चाहिँ स्वच्छन्दताबाट ल्याएर पिजरामा हालिदिएपछि चाहिँ नि तपाईँले जे भन्नुहुन्छ रिसले त्यही बोल्छ, तर त्यो अर्थ उसले बुझ्दैन, होइन?
त्यस्तै यिनी चाहिँ कस्ता छन् भने पुँजीवादी पिंजराभित्र गएका छन् र यिनी बौलाएका छन्। स्वाभाविक भाषा होइन यिनको चाहिँ। कहिले चाहिँ के त भन्दाखेरि उत्तरतिर कुरा गर्छन्, कहिले भेनेजुएलातिर अल्झिन्छन्, कहिले कतै अल्झिन्छन्। यो के हो त भन्दाखेरि यिनीहरूको यो बौलाइपन हो। त्यसले गर्दाखेरि यिनी असफल छन्। यो सरकार पूर्ण हिसाबले असफल भइसकेको छ र यो दलाल पुँजीवादीहरूको नयाँ रूपको नयाँ अवतारको चाहिँ सरकार हो। यो कम्युनिस्ट सरकार पनि होइन, यो समाजवादी सरकार पनि होइन। यसले चाहिँ सामाजिक दलाल चाहिँ पुँजीपतिहरूले अहिले सत्ता मार्फत चाहिँ सामाजिक फाँसीवाद लागू गरिराखेका छन्। त्यसकारण यो असफल भइसक्यो।